होइन सर, यो सुदन गुरुङले चाहिँ जस्तैमा दरबार हत्याकाण्डको पनि फाइल खोल्छु भनेको रहेछ होइन, अनि आज भर्खरै फेरि निर्मला पन्तको पनि फाइल खोल्छु भनिरहेको रहेछ। के हो खास यो कुरा चाहिँ?
त्यही त म छक्क पर्छु क्या सुदन गुरुङलाई देख्दाखेरि, म पनि बुझ्न सकेको छैन। त्यो दराजभित्र भएको फाइलहरू ल्याएर यसो पल्टाउने फेरि राख्ने। अस्ति भर्खर दरबार हत्याकाण्डको खोल्छु भने आज फेरि निर्मला पन्तको, भोलि आएर फेरि यो चाहिँ विभिन्न पुराना फाइलहरू खोल्छु भन्ला। यो सुगर हटाए जस्तो पढ्ने मात्रै हो कि यसको काम पनि गर्ने हो यार। म छक्क परिरहेको छु। मलाई चाहिँ फेरि यस्तो मान्छे एकदम मनपर्छ, एकदम पढिराख्ने होइन, पुरानो कुराहरूलाई चाहिँ अध्ययन गरिराख्ने मान्छे एकदम मनपर्छ फेरि मलाई चाहिँ।
त्यही त, सुदन गुरुङ त अनि पढन दासै पो रहेछ त होइन, फाइलहरू निकाल्ने पढ्ने। अब उसले त भोलिको दिनमा मदन भण्डारी कसरी मरेको होइन, त्यसमा पनि छानबिन गर्छु भने फेरि फाइल निकाल्दै पढ्ने होला। अब पहिले भीमसेन थापा जेलमै झुन्डेर मरेको होइन, त्यतिखेरको पनि फाइलहरू खोल्ने होला होइन। अनि जुन पृथ्वीनारायण शाहले जो नाला पानी काला पानी अर्थात् त्यो हुन्छ नि एकीकरण गर्दाखेरि 2200 2400 राज्यहरू हान्दाखेरि होइन कतिजना मान्छेहरू मरे, त्यो पनि सबै फाइलहरू खोल्ने होला।
त्यसको पनि फाइल।
सुदन गुरुङ चाहिँ मान्छे एकदम पढन दासै रहेछ।
हो, अहिलेको जेनजी आन्दोलनबाट आएको एउटा होम मिनिस्टर होइन, यो गृहमन्त्री एकदम राम्रो, एकदम मनपर्छ मलाई। पढ्ने खालको चाहियो के, पुरानो हिस्ट्रीहरू ल्याएर। अहिले त उसको त बुझ्ने टाइम हो नि त्यो त, पढ्ने टाइम हो यो।
त्यही त,
अझै बुझ्नलाई चाहिँ टाइम लाग्छ उसलाई। त्यही भएर पुरानो पुरानो हिस्ट्रीहरू ल्याएर चाहिँ विभिन्न यो नेपाल एकीकरणदेखिको चाहिँ किताबहरू पढ्नु पऱ्यो, फाइलहरू खोल्नु पऱ्यो।
त्यही त, म पनि अब त्यही सोचिरहेको छु क्या, यो एकदम नाबालक जस्तो पनि छन् नि त अहिलेको गृहमन्त्री होइन। ठिकै छ, पढन दासी हो होइन। म चाहिँ एकदम सल्युट ठोक्छु गृहमन्त्रीलाई होइन। मलाई पढ्ने मान्छे चाहिँ एकदम मनपर्छ।